माननीय सभामुख महोदय, भर्खरै नवनिर्वाचित मुख्यमन्त्री माननीय इन्द्र बानिया लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिले लियो टल्स्टय, जसलाई हामी विद्वानको रूपमा, एउटा लेखकको रूपमा बुझ्छौँ, उहाँको भनाइबाट आफ्नो कुराहरू राख्न चाहन्छु। सबैलाई बदल्न सजिलो छ, तर आफैलाई बदल्न कठिन छ। हामीले सबैलाई बदल्नका निम्ति उपदेश अर्ती दिन्छौँ, तर हामी आफै चाहिँ जिम्मेवारीमा हुँदा त्यो कुरा बदल्यौँ कि बदलेनौँ, बदल्नका निम्ति कति प्रयत्न गऱ्यौँ वा त्यसका निम्ति नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले, कार्यशैलीका हिसाबले पहल भयो कि भएन, यो विषयमा हामी गम्भीर हुनुपर्छ र गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र अहिलेको सरकारलाई यस हिसाबले आफूलाई अगाडि बढाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। आज हामी बजेट निर्माणपछि सरकार परिवर्तन भइरहेको अवस्थामा यो विशेष समयमा बोल्न उपस्थित भइरहेका छौँ, सदन चलिरहेको छ। बजेट निर्माण हामीले समयमै गर्छौँ, तर बजेट निर्माणको सँगसँगै कार्यान्वयनको सन्दर्भमा हाम्रा केही नीतिगत, केही कार्यक्रमिक र केही कार्यान्वयनका सन्दर्भमा तदारुकता, त्यो चाहे हाम्रो व्यवस्थापकीय क्षमताको कुरा होस्, चाहे कर्मचारीको तर्फबाट होस्, त्यो कार्यान्वयनको सन्दर्भमा केही समस्याहरू छन्। समयमै हाम्रा कार्यक्रमहरू कार्यान्वयन हुँदैनन्। त्यसको गतिलो उदाहरण त हाम्रो यो संसद भवनै छ। हामीले विभिन्न जिल्लामा बनेका चिस्यान केन्द्रहरू नै छन्। हामीले योभन्दा अगाडि बनेको सरकार वा यो दोस्रो कार्यकालभन्दा पहिलो कार्यकालमा बनेको सरकारले ठेक्कापट्टामा लगाएको थुप्रै सडकहरू नै छन्। हामीले कति काम गरिरहेका छौँ, कति प्रगति गरिरहेका छौँ, कार्यान्वयनको निम्ति हामीले कति तदारुकता देखायौँ। विगतको सरकारमा बस्नुभएका मन्त्रीज्यूहरूलाई ऐना अगाडि उभिएर आफ्नो मूल्याङ्कन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले हेर्दाखेरि बजेट निर्माण ठुलो कुरा भएन, तर त्यसको कार्यान्वयनको सन्दर्भमा कैयन समस्याहरू छन्, नीतिगत प्रश्नहरू छन्, त्यसलाई हल गरेर जानको निम्ति यो सरकारले प्रयास गरोस्, यो अनुरोध गर्न चाहन्छु। विगतमा भएको विपदको पूर्व तयारी, राहत, पुनर्निर्माण र पुनर्व्यवस्थापनको काममा हाम्रो संलग्नता कमजोर देखिएको छ, कार्यप्रगति कमजोर देखिएको छ। सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, रामेछाप, दोलाखा, ललितपुर, काठमाडौँ लगायतका जति पनि ठाउँहरूमा हामीले विपद भए, त्यो विपदपछिको राहत पुनर्स्थापना, राहतमा केही तदारुकता भयो, तर त्यसको पुनर्निर्माण पुनर्व्यवस्थापनको निम्ति प्रदेश सरकारको तर्फबाट हामीले जुन हिसाबले परिकल्पना गरेका थियौँ, सोचेका थियौँ, त्यो हुन सकेको थिएन, छैन। केही कुराहरूमा भयो, तर सबै कुराहरूमा हुन सकेन। मेरै जिल्ला रामेछापमा दोरम्बा सैलुङ गाउँपालिकामा एउटा मोटरेबल पुल, बस्ती, विभिन्न ठाउँहरू बगायो। आज त्यो पुल पनि पुनर्निर्माण भएको छैन, झोलुङ्गे पुल पुनर्निर्माण भएको छैन, बस्ती स्थानान्तरणको निम्ति कुनै योजनाहरू बन्न सकिरहेको छैन। यो कुरामा यो सरकारको ध्यान जाओस् र यसपटक हुने विपदको पूर्व तयारी, त्यो बजेटको हिसाबले, उद्धारको हिसाबले, हरेक हिसाबले त्यसको तयारी पूर्ण रूपमा हुन सकोस्, यो कुरा म राख्न चाहन्छु। त्यो सँगसँगै हाम्रो राजमार्गमा रहेको खुरकोटको बेली ब्रिज, जसलाई हामीले हतार हतार निर्माण त गऱ्यौँ, तत्कालका निम्ति काम त चलायौँ, तर त्यो जीर्ण हुँदै गइरहेको छ। त्यसको ठाउँमा पक्की पुल निर्माण गर्नुपर्ने कुरा सङ्घीय सरकारको तर्फबाट हामीले हाम्रो तर्फबाट पहल गर्नुपर्ने कुरा हुन सकिरहेको छैन। यो होस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी हामीले सङ्घीय सरकारले विपदमा मृत्यु भएका मृतकको परिवारलाई केही रकम दिने गर्छ। त्यो सँगसँगै हाम्रो प्रदेश सरकारले पनि रकम दिने प्रतिबद्धता गरेको छ र रकम पठाएको छ, तर त्यो कार्यान्वयन हुन सकेका छैन। गएको असोजको बाढी पहिरोमा निधन भएका मेरै जिल्लाका थुप्रै जति पनि मृत्यु हुनुभयो उहाँको परिवारले प्रदेश सरकारको तर्फबाट प्रदान गरिने 1 लाख रुपैयाँ प्रमुख जिल्ला अधिकारीले यो दोहोरो हुन्छ भनेर त्यो दिइरहेको छैन। त्यसको सन्दर्भमा यो सरकारले तदारुकता देखाओस् भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी अरू स्वास्थ्य क्षेत्रमा, अरू क्षेत्रहरूमा हामीले विपदको निम्ति जुन तयारी गरिरहेका छौँ यो तयारी अलि पर्याप्त छैन, त्यसलाई घनीभूत ढङ्गले यो सरकारले अगाडि बढाओस् भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै हाम्रो जिल्लामा एउटा एयरपोर्ट छ, पर्यटकीय हिसाबले सगरमाथाको ट्रान्जिट पोइन्टको रूपमा मन्थली रहेको छ। त्यो एयरपोर्टलाई स्थायी बनाउनको निम्ति म सभामुख महोदय मार्फत प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारसँग त्यसको पहल होस् भन्ने कुरा राख्न चाहन्छु, जहाँबाट त्यहाँको नागरिकहरूको आय आम्दानी वृद्धि गर्नको निम्ति सहयोग पुर्याउनेछ, यो कुरा राख्न चाहन्छु। अर्को कुरा, पर्याप्त रूपमा हामीले राहत र पुनर्निर्माणको निम्ति बजेट र अन्य पुनर्निर्माणका सामग्रीहरू पठाउन नसक्दाखेरि वा कर्मचारीहरूलाई व्यवस्थित रूपमा परिचालन गर्न नसक्दाखेरि केही समस्याहरू भोग्न परिरहेको छ। यो कुरातर्फ अहिलेको सरकारले ध्यान दियोस् भन्ने कुरा राख्दै, त्यसै गरी कृषि मलको सन्दर्भमा हामी कोटा बढाउँ